यसको बारेमा डिटेलमा बुझेर, किन अब रेट तोक्ने काम केन्द्र सरकारले गरेको हो, त्यसलाई फेरबदल गर्न सक्ने हामीसँग अथोरिटी हुँदैन। तर यहाँ कार्यान्वयन गर्ने जुन कुरा व्यापारीहरूलाई बोलाएर यो विषय मलाई अब तपाईहरुले आउनुभयो र योभन्दा पहिले पनि फोनद्वारा पनि जानकारी आएको थियो र मैले सम्बन्धित निकायहरूलाई बोलाउनु पर्छ, बोलाएर मैले त्यो विषयमा किन यस्तो भइरहेको छ यो बुझेर छिटोभन्दा छिटो किसानहरूको हितमा हुने गरी, जसै अब बाहिरबाट पनि त्यसरी गैर कानुनी रूपबाट निकासी आइरहेको छ भनेपछि त्यसरी सामानहरू आउन पनि सक्छ, त्यस्ता छन् भने त्यसलाई पनि रोक्नेतिर हामी लाग्छौँ विधि प्रक्रिया अनुसार। र किन यस्तो गरेका छन्, तोकेको मूल्य पनि किन दिएका छैनन्, यो विषय हामी सम्बन्धितलाई बोलाएर हामी यसको समाधानतिर लाग्छौँ। यसको लागि
कार्यान्वयन पनि भयो सर, यो 65 रुपियाँ त
यति
त्यो पनि कार्यान्वयनको कुरा भयो,
यो पनि थोरै
मुख्यमन्त्रीज्यू।
किसानहरूले पाउनुपर्ने भन्ने जो कमसेकम किसानहरूले पनि त्यो जानकारी गराएको एक दुई दिन मात्र भएको हुनाले मैले आइतबारको बोलाएर यो विषयमा जानकारी लिएर के गर्नुपर्छ गर्छु।